म दुर्गा श्रेष्ठ। हजुर सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो शीर्षक रहेको छ छेमोक। छेमोक भनेको के त? शीर्षक। शीर्षक चाहिँ के छ त आज? छङ्सो हो। छङ्सोको बारेमा पढ्न गइरहेको छौँ हामी। हो, आज चाहिँ हामी के को बारेमा पढ्नेछौँ त? छङ्सो। छङ्सो सरसफाइ। आज चाहिँ हामी सरसफाइको बारेमा पढ्न गइरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ थरप्ता। थरप्ता भनेको के हो त? फोहोर हुनु। यो चाहिँ फोहोर छ, थरप्ता हो, फोहोर छ, थरप्ता। केकुतादा। केकुतादा भनेको के हो त? सफा हुनु। यो चाहिँ क्लिन छ नि, केही त्यस्तो दागहरू केही देखिन्छ यो जस्तो छैन नि, यो क्लिन देखिन्छ। यो चाहिँ के हो त? केकुतादा, सफा हुनु। यो चाहिँ जताततै कपडाहरू छरिरहेको छ, ब्यागहरू जताततै छ। यो चाहिँ के हो त? अजिरप्ता। के हो त? अजिरप्ता। अजिरप्ता भनेको लथालिङ्ग हुनु। त्यस्तै गरेर छङदोन थयइत्ता भनेको चाहिँ मिलाएको हुनु वा व्यवस्थित हुनु। के रहेछ त? मिलाएको हुनु वा व्यवस्थित हुनु। त्यस्तै गरेर छङ्सोहरू लादा सरसफाइ गर्नु। यसले के गरिरहेछ त? यहाँ बढालिरहेको छ, यसले धुलोहरू झारिरहेको छ। छङ्सोगिडुल थोल्दिँदा भनेको के हो त? छङ्सोगिडुल थल्लिँदा भनेको भ्याक्युम क्लिनर चलाउनु वा सफा गर्ने मेसिन चलाउनु। त्यस्तै गरेर छङ्री आधा। छङ्नी आधा। छङ्नी आधा भनेको के हो त? व्यवस्थापन गर्नु अथवा मिलाउनु। त्यस्तै गरेर मन्जिरुल तल्दा के हो त? मन्जिरुल तल्दा भनेको धुलो टकटक्याउनु वा धुलो झार्नु। त्यस्तै गरेर सुल्दा के हो त? सुल्दा भनेको बढाल्नु। यसले बढालिरहेको छ। यो चाहिँ के गरिरहेको छ त? यसले पुछिरहेको छ हो, यसले झ्याल अथवा केही पुछिरहेको छ। थाक्ता हो, थाक्ता भनेको चाहिँ के त? पुछ्नु। यसले चाहिँ यो डस्टबिनमा फोहोरहरू फ्याँकिरहेको छ। सुरेगिरुल फरिदा हो, फरिदा भनेको चाहिँ के हो त? फ्याँक्नु। फरिदा भनेको फ्याँक्नु। सुरेगी फोहोर, फोहोर फ्याँक्नु। छङ्सोदोगु। छङ्सोदोगु भनेको सरसफाइको औजार। त्यसमा के के पर्छ त? कुचोहरू सबै, पुछ्नेहरू सबै त्यसमा पर्छ। फिज्जारू। फिज्जारू भनेको चाहिँ कुचो, यो चाहिँ कुचो हो, फिज्जारू। खल्ले के हो त? खल्ले भनेको चाहिँ टालो हो। त्यस्तै गरेर युजिथोङ के हो त? युजिथोङ भनेको डस्टबिन, फोहोर राख्ने भाँडो वा डस्टबिन, युजिथोङ। यो चाहिँ एक्जाममा आइरहने पिक्चर हो युजिथोङ। तपाईँहरूले पिक्चर पनि याद गर्नु होला युजिथोङको। छिबानिल। छिबानिल भनेको के हो? छिबानिलको घरायसी काम वा घरभित्रको काम। छिबानिल भनेको घरभित्रको काम। आज हामी छिबानिलको बारेमा पनि पढ्नेछौँ है त। छिबानिल भनेको चाहिँ घरभित्रको काम। काम के पर्छ त? कपडा धुने, खानाहरू बनाउने, सरसफाइ गर्ने, ती सबै सामान्य कुराहरू चाहिँ छिबानिलभित्र। छाङ्गुल फोदा, सामानहरू किन्नु, छाङ्गुल फोदा। फाउल हादा वा छित्ता भनेको बनाउनु। छित्ता चाहिँ अब घरहरू बनाउनु, पुलहरू बनाउनु, सबै बनाउनुमा चाहिँ छित्ता लाग्छ है। फाबुल छित्ता पनि हुन्छ, फाबुल हादा खाना बनाउनु। उम्सिगुल मान्दुल्दा खाना बनाउनु, यो पनि के हो त? खाना नै बनाउनु हो। सल्गजिरुल हादा। सल्गजिरुल हादा भनेको भाँडाहरू माझ्नु भएको। फाप्सोत, यो चाहिँ के हो रहेछ? यसलाई के भन्ने रहेछ त? फाप्सोत। फाप्सोत राइस कुकर। त्यस्तै गरेर नेम्बी। नेम्बी भनेको डेक्ची हो। नेम्बी भनेको के रहेछ त? डेक्ची। त्यस्तै गरेर फ्राई प्यान। फ्राई प्यान, फ्राई प्यान चिनिहाल्नुहुन्छ तपाईँहरूले। Fry pan.
छुबाङ सेजे भनेको किचन क्लिनर अथवा किचन सफा गर्ने सरफ भनौँ न है। के हो त? कपडा धुनु। यसले कपडा धोइरहेको छ नि, 빨래를 하다। 세탁기를 돌리다। 세탁기 भनेको के हो? कपडा धुने मेसिन। रुल भनेको लाई, 돌리다 घुमाउनु वा चलाउनु, वासिङ मेसिन चलाउनु। 빨래를 널다। 널다 भनेको सुकाउनु वा फिजाउनु, सुकाउनु। 널다 सुकाउनु हो भने 걷다 चाहिँ के हो त? उठाउनु। यसको फान्देमाल, 널다को फान्देमाल चाहिँ के हो त? 걷다। फान्दे भनेको चाहिँ के हो त फेरि? फान्दे भनेको विपरीत, विपरीत फान्दे हो, फान्दे। नल्दाको फान्दे चाहिँ के हुनेछ त? 걷다। त्यस्तै गरेर ओसुल थारिदा भनेको आइरन लगाउनु कपडामा हो। ओसुल खेदा कपडा पट्याउनु, खेदा यसले पट्याइरहेको छ नि, खेदा पट्याउनु। सेथाक सेजे, सेथाक सेजे भनेको चाहिँ के हो त? कपडा धुने सरफ। छुबाङ सेजे भनेको किचन क्लिनर भयो भने सेताक सेजे भनेको चाहिँ कपडा धुने सरफ। थारिमी, थारिमी त आइरन हो। थारिमी भनेको चाहिँ के रहेछ त? आइरन। इदोङ थोङ्सा, इदोङ थोङ्सा भनेको चलायमान क्रिया हो। चलायमान क्रियाको बारेमा पनि पढ्नेछौँ हामी। यो चाहिँ के हो त? स्पिकर। यो चाहिँ बोल्ने मान्छे, स्पिकर। यो के हो त? स्पिकर हो। यो सेतो कपडा लागेको चाहिँ के हो त? स्पिकर अथवा बोल्ने मान्छे हो। ल, नेर्य खादा तल जानु वा ओर्लेर जानु। नेर्य खादा भनेको चाहिँ के हो त? तल जानु। यसलाई चाहिँ के भनिरहेको छ त? नेर्य खादा भनिरहेको छ, तल जानु भनेर भनिरहेको छ। अब यसले चाहिँ यसलाई के भनिरहेको छ त? नेर्य ओदा, तल आउनु वा ओर्लेर आउनु भनेर भनिरहेको छ हो। नेर्य खादाको चाहिँ यो बोल्ने मान्छे माथि हुने रहेछ भने नेर्य ओदाको चाहिँ बोल्ने मान्छे तल हुँदो रहेछ। अब ओल्ला खादा भनेको माथि जानु, यो पनि तलै छ र यसको त्रिशुल चाहिँ कता देखाएको छ? माथितिर देखाएको छ। यसलाई सिकाइरहेको छ माथि जानु भनेर अडाइरहेको छ हो। त्यस्तै गरेर ओल्ला ओदा भनेको यो माथि छ, यसको त्रिशुल माथि नै छ भने यो चाहिँ तल छ, तलबाट माथि आउनु भनेर भनिरहेको छ यसले स्पिकर। ओल्ला ओदा माथि आउनु, ओल्ला ओदा। नागादा भनेको जानु, निस्केर जानु, नागादा निस्केर जानु हो। नागादा भनेर यसलाई भनिरहेको छ, नागादा निस्केर जानु। नाओदा निस्केर आउनु, यसले चाहिँ यसलाई भनिरहेको छ नाओदा निस्केर आउनु, नाओदा निस्केर आउनु। त्यस्तै गरेर यसले भनिरहेको छ, यसलाई के भनेको छ त? थुरा खादा, थुरा खादा भित्र जानु। थुरा खादा भनेको भित्र जानु रहेछ है। अब कसैलाई भित्र जानु भन्नु पर्यो भने थुरा खादा, थुरा खासै हो, भित्र जानुहोस्। त्यस्तै गरेर थुरा ओदा भनेको भित्र आउनु, यसले यसलाई भित्र आउनु भनेर देखाइरहेको छ हो। थुरा ओदा भनेको भित्र आउनु, भित्र आउनु थुरा ओदा। त्यस्तै गरेर भनेको चाहिँ के हो त? रेस्टुरेन्ट। हामी अब रेस्टुरेन्टमा जानु पर्यो नि त, रेस्टुरेन्टमा जानु पर्यो, सिट छ कि छैन त्यो हेर्नु पर्यो, के के अर्डर गर्ने मेनु हेर्नु पर्यो, त्यो सिक्नु पर्यो हो। ल, सिक्दाङमा चाहिँ अब के के पढ्छौँ त हामी? छारीका इत्ता, के त? छारीका इत्ता भनेको सिट छ, यहाँ खाली सिट छ, छारीका इत्ता सिट हुनु। छारीका अप्ता भनेको सिट नहुनु अथवा यो प्याक भइसक्यो, यहाँ सिट छ छैन, प्याक भइसक्यो, छारीका अप्ता सिट नहुनु। अब मेनुलाई चाहिँ के भन्ने भयो त? हाम्रो मेनुलाई बुक, मेनुको बुकै छ भने चाहिँ मेनु फान भन्छ, मेनुको पन्ना मात्रै छ भने चाहिँ मेनु मात्रै भन्छ है त।
मेनु फान भनेको चाहिँ ठुलो यस्तो बुक हुन्छ नि, मेनु एक पन्ना, दुई पन्ना, तिन पन्ना, धेरै पन्ना हुन्छ नि, त्यो मेनुलाई चाहिँ मेनु फान भन्छ। अब मेनु जस्तै हाम्रो एउटा मात्रै पन्नामा यताउता हुन्छ नि, हो त्यसलाई चाहिँ मेनु मात्रै भन्छ है त। अब मेनुमा के के पाउने भयो हेर्नु है। फाप पाउने भयो। फाप भनेको चाहिँ के त? भात। भात पाउने भयो। फानछान, साइड डिसहरू अथवा तरकारीहरू पाउने भयो। हो, के के पाउने भयो त मेनुमा? फाप पाउने भयो र फानछान पाउने भयो। अब चम्चालाई के भन्नु पर्यो त? चम्चा त चाहियो खानुलाई। चम्चालाई चाहिँ के भन्छ त? सुतगाराक। सुतगाराक भनेको चाहिँ के हो त? चम्चा। चम्चालाई चाहिँ के भन्छ त? सुतगाराक। अब चम्चा नखाने मान्छेले के खान्छ? चपस्टिक। छतगाराक। छतगाराक भनेको चाहिँ के हो त? चपस्टिक। चम्चालाई चाहिँ सुतगाराक भन्छ भने यता चपस्टिकलाई चाहिँ छतगाराक भनेर भनिन्छ है त। आन्था। आन्था भनेको के हो त? बस्नु। यो चाहिँ सिटमा बसिरहेको छ नि त, आन्था बस्नु हो। त्यस्तै गरेर अब मेनु छान्नु पर्यो। छान्नुलाई चाहिँ के भन्छ त? खोरुदा। खोरुदा भनेको चाहिँ के हो त? छान्नु। के के पाउँछ यो ल्याइदिनु भनेर छानेर भन्नु पर्यो नि त। छान्नुलाई चाहिँ के भन्ने रहेछ त? खोरुदा। अर्डर गर्नु पर्यो। अर्डर गर्नुलाई चाहिँ के भन्छ त? सिखिदा वा छुमुनादा। सिखिदा पनि भन्ने रहेछ र छुमुनादा पनि भन्ने रहेछ। छुमुनादा भनेको चाहिँ अर्डर गर्नु। यसले चाहिँ यो केटीलाई के गरिरहेछ त? अर्डर, यो मेनु फान हेरेर अर्डर गरिरहेको छ। फेदालादा। लास्टमा चाहिँ के हो त? फेदालादा। फेदालादा भनेको चाहिँ डेलिभरी गर्नु, होम डेलिभरी हुन्छ नि, हो, फेदालादा। फेदालादा भनेको चाहिँ डेलिभरी गर्नु हो। यो पिक्चर आयो भने चाहिँ के हान्ने रहेछ त? फेदालादा हो, फेदालादा। हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियोहरू मनपर्छ भने चाहिँ यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है।